ढुङ्गालाई एकासी भगवान भनी पुज्नेहरू, ढुङ्गालाई एकासी भगवान भनी पुज्नेहरू, मान्छेलाई जाति बनाई अछुत भनी बुझ्नेहरू, ढुङ्गालाई एकासी भगवान भनी पुज्नेहरू, मान्छेलाई अछुत बनाई जाति भनी बुझ्नेहरू, कुकुरलाई घरमा राखी मान्छेलाई हेला, कुकुरलाई घरमा राख्ने मान्छेलाई हेला, दलितको पानी चल्छ थुक फुकेको बेला, कुकुरलाई घरमा राखी मान्छेलाई हेला, दलितको पानी चल्छ थुक फुकेको बेला। आमा किन पिट्नु भएको यहाँ मेरो पर्समा यहाँ भैँसी बान्ने ठाउँमा उभिन्छ यो होइन, यो दलित मेरो यसमा आउने, मेरो यहाँ मै फाल्छु भनेर के हो त भन्दा तिनले त्यहाँ मलाई विभेद गरेर पिटेको घटना अहिले पनि ताजगी छ।
नमस्कार, समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ दलित जनजागरण अभियान नेपालका केन्द्रीय पूर्व सहसंयोजक, प्रगतिशील परियार एकता समाज नेपालका संस्थापक अध्यक्ष, सामाजिक अभियन्ता तथा साहित्यकार भानु कार्की परियार। आज हामी युवाको देश निर्माणमा र जाति नेपालमा रहेको जातीय छुवाछुतलाई अन्त्य गर्नका लागि युवाको भूमिकाका विषयमा हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर भानुजी, तपाईँ यति धेरै यो सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ होइन, दलित जनजागरण अभियान नेपालको केन्द्रीय पूर्व सहसंयोजक पनि हुनुहुन्छ, साहित्यमा पनि हात हाल्नु भएको छ, समाज निर्माण यो अभियन्ताका रूपमा पनि परिचित हुनुहुन्छ होइन।
एकदमै।
यो दलित जनजागरण अभियान नेपालमा सञ्चालन गर्दै गर्दा यहाँहरू यो अभियानमा जोडिँदै गर्दाको प्रगति अथवा आउटपुट के रह्यो,
हामीले यो जागरण अभियान जुन सञ्चालन गऱ्यौँ, समुदायलाई सङ्गठित गर्ने कुराहरू, सङ्गठित सँगसँगै शिक्षित गर्ने कुराहरू र शिक्षित गर्दै आफ्ना दबाइएका आवाजहरूलाई होइन, राज्यबाट पछाडि पारेको समुदायलाई एउटा सङ्गठित गर्दै आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि चाहिँ यो हामीले निर्माण गरेका थियौँ। र यो निर्माण गर्दै गर्दा थुप्रै पितमा परेका समुदायलाई तपाईँको के हो त भन्दा यो जागरण अभियानले जागरण गर्दै होइन आफ्ना हक अधिकार बुलन्द गर्नको लागि चाहिँ हामीले सङ्गठित गर्दै थुप्रै कामहरू काम कारबाहीहरू चाहिँ हल गर्दै अगाडि बढाउनको लागि नै यो बनाइएको यहाँहरूलाई हामीले जानकारी गरायौँ। बाँकी
यसको उपलब्धि चाहिँ के रह्यो खास?
उपलब्धि अब यो भन्नुहुन्छ भने जसै तपाईँको थुप्रै समुदायले तपाईँको के हो त भन्दा आफ्ना हक अधिकारबाट वञ्चित भएका समुदायलाई होइन हक अधिकार दिलाउने कुराहरू, प्लस तपाईँको के हो त भन्दा कुनै पनि समुदायभित्र परेका मान्छेहरूलाई मृगौला पीडित, क्यान्सर पीडित होइन, समाजमा भएको अहिले पनि भनौँ न भुइँमान्छेमा गरिएका जातीय छुवाछुत भेदभावका घटनाहरू दिन प्रतिदिन घटिरहेको अवस्थालाई मध्यनजर गर्दै होइन समुदायलाई गर्ने भनौँ न जुन टाइपको व्यवहार छ यसलाई के हो त भन्दा चेन्जिङ ल्याउनुको लागि, यसलाई परिवर्तन गर्नको लागि, यसलाई रूपान्तरण गर्नको लागि चाहिँ यो एउटा भन्दा अभियानले महत्त्वपूर्ण भूमिका खेलेको यहाँलाई जानकारी गराएँ मैले।
यो समाज परिवर्तनका लागि हामी हिजोको सयौँ वर्ष अगाडिदेखि नै विभिन्न कालखण्डमा विभेद अन्त्यका लागि चाहिँ अभियानहरू चलाइए होइन, विभिन्न खालका कार्यक्रमहरू ल्याइए, पूर्व पश्चिम अभियानहरू, त्यसै गरी जागरण अभियानहरू, यहाँले भन्नुभएको जस्तो थुप्रै कार्यक्रम त ल्याइए, तर त्यसको उपलब्धि, त्यसले ल्याएको समाजमा परिवर्तन चाहिँ के देख्नु भएको छ? र अहिले पनि कतिपय अवस्थामा जाति विभेद कायमै छ, विभिन्न बहानामा अहिले पनि भइरहेका छन् होइन। यो सवालमा कमजोरी कहाँनिर छ कि अभियान मात्रै सञ्चालन गर्नु ठुलो कुरा हो?
पहिलो कुरा यो विभेद चाहिँ राज्य व्यवस्था नै तपाईँको विभेदकारी छ, यसको नीति चाहिँ विभेदकारी छ। अब यहाँलाई मैले पछाडितिर फर्काउँदै गर्दा इतिहासलाई हेर्दै गर्दा नेपाललाई एकीकरण गर्दै गर्दा यो समुदायको ठुलो भूमिका छ होइन। यो समुदायले तपाईँको के त नेपाल एकीकरण गर्दै गर्दा राजा पृथ्वीनारायण शाहलाई त्यतिखेरको पालामा तपाईँको विषय नगारजी र गोल्छे सार्कीले के हो त भन्दा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनौँ नेपाललाई यहाँसम्म ल्याउनुको लागि। र यहाँसम्म ल्याउँदै गर्दा तपाईँको हात हतियारदेखि लिएर बाजा गाजा शिल्पकलाको भनौँ न यो एउटा वैज्ञानिक युगको समुदाय होइन, त्यतिखेरको वैज्ञानिक समुदाय, त्यो समुदायलाई जसरी अहिले समाजमा कामको आधारमा जातीय छुवाछुत र भेदभावको जुन नीति सुरुवात गर्यो र यो नीति के हो त भन्दा एकदमै तपाईँको त मान्छेलाई मान्छेभित्र के हो त भन्दा सानो ठुलो बनाएर जुन टाइपको एउटा भन्दा वर्ण तपाईँको त श्रम एउटा भन्दा व्यवस्थामा आधारित जुन एउटा भन्दा हिन्दू एउटा समाजले होइन, जसरी तपाईँको विभेदको एउटा भन्दा एउटा खाडल जुन सिर्जना गर्यो होइन, यो के हो त भन्दा सरासर तपाईँको राज्यकै बेमानी जस्तो लाग्छ होइन। र यो तपाईँको दलित जुन जसरी बनाइएका छन् मान्छेभित्रमा, दलितभित्र फेरि सानो ठुलो बनाइएको छ होइन, क्षेत्रीय ब्राह्मणभित्रमा पनि सानो ठुलो बनाएर जुन टाइपको विभेद छ, यो सामाजिक विभेद, यो तपाईँको के हो त भन्दा यो विभेदलाई होइन अन्त्य गर्नको लागि चाहिँ के हो त भन्दा हाम्रो सङ्गठनले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, हामी लागिराखेका छौँ होइन। यो तपाईँको धर्ममा तपाईँको के हो त कुकुरलाई तपाईँको के हो त वर्षको एकचोटि पूजा गर्ने गरिन्छ होइन, जिउँदो सापलाई मार्ने गरिन्छ र मरेको तपाईँको के हो त नागलाई पञ्चमी भनेर तपाईँको पुज्ने गरिन्छ होइन। त्यो तपाईँको कुकुरलाई पुज्ने एउटा भन्दा समाज र धर्मले त्यही धर्मभित्र रहेका हिन्दूहरूलाई जुन टाइपको छोइ छिटो हाल्ने तपाईँको के हो त भन्दा विभेद गर्ने होइन, पानी नचल्ने सानो ठुलो बनाएर जुन टाइपको एउटा विभेदको एउटा भन्दा सिर्जना गरिएको छ। यो कामको आधारमा जातीय छुवाछुत र भेदभावको नीति सुरुवात त हिजोको त्यो पृथ्वीनारायणको पालामा होइन, राजा जयस्थितिको मल्लको पालामा जुन जो गरियो नि त्यो कामको आधारमा गरिएका समुदायलाई अहिले पनि के हो त भन्दा त्यो पेसा कलाबाट के हो त वञ्चित गराइएको छ। आज त्यो पेसा कलाहरू त अन्य तपाईँको समुदायहरूले पनि तपाईँको सृजित गर्दै काम गर्दै तपाईँको के हो त भन्दा पेसाको रूपमा जुन लिएको छ नि, आज त्यो पेसा काम गरेकै आधारमा के हो त भन्दा छुवाछुत र विभेद गर्ने जुन टाइपको राज्यको जो एउटा भन्दा पोलिसी छ, जो समाजले तपाईँको के हो त भन्दा एउटा समुदायलाई भनौँ न हेर्ने दृष्टिकोण फरक छ होइन। यसलाई चेन्ज गर्नुको लागि के हो त भन्दा यो हाम्रो महान एउटा भन्दा जागरण अभियानले चाहिँ एउटा महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गरेको छ र हामी गर्दै पनि छौँ।
यो राज्य व्यवस्थाले गरेको एउटा दलितमाथि अथवा यो समुदायमाथि गरेको अत्याचार भन्नु र एउटा त्यो समाजमा रहेका मानिसहरूको बुझाइमा फरक हो, के लाग्छ यहाँलाई?
यो बुझाइको फरक भन्दा पनि बुझ्ने कुराहरू पनि छ। फेरि पहिलो कुरा त हामी र उहाँ नै एउटै हो, मान्छेको जात मान्छे नै हो भन्ने टाइपको बुझाइ गरिएछ भने त्यो एउटा टाइपको हल गर्न सकिन्छ। तर यो धर्ममै तपाईँको विभेद छ, संस्कारमै विभेद छ क्या। संसार एउटै छ, हेर्नुहोस् आकाश एउटै छ होइन, तब एउटा भन्नु त आकाश एउटै, संसार एउटै, हावा एउटै, पानी एउटै, तिमी बस्ने बास एउटै, मनी बस्ने बास एउटै होइन, आखिर फरक के छ भने क्या? यहाँ त फरक कस्तो गराइदियो त भन्दा मान्छे मान्छे बिचमा के हो त भन्दा सानो ठुलोको जुन ट्याग लगाइयो, जुन तपाईँको विभेद सिर्जना गरियो, यो राज्य व्यवस्थाकै नै दोष भएको कारणले गर्दा यसलाई हटाउनुको लागि, यसलाई के हो त अन्त्य गर्नुको लागि नै राज्य अगाडि बढ्यो छ भने त्यसलाई कानुनी एउटा भन्दा तौरबाट यसलाई हटाउनुको लागि के हो त भन्दा राज्य व्यवस्था नै तपाईँको त मौन देखिन्छ। यसलाई के हो त
तर भानुजी, जस्तो पछिल्लो समय नि कतिपय अवस्थामा दलितभित्रबाटै पनि यो दलित भन्ने जो शब्द छ नि, यो शब्दका कारण हामीमाथि यो खालको दुर्व्यवहार भएको हो भन्ने पनि सुनिन्छ।
यो अब दलित भनेको शाब्दिक अर्थ बुझ्दाखेरि दलित भनेको दबिएको मान्छे, दबाइएको मान्छे, शोषणमा पारिएको मान्छे होइन, अन्यायमा परेको मान्छे, पितमा परेको मान्छे भन्ने नै हो होइन। दलित भन्दाखेरि दबिएकै मान्छे, दबाइएको मान्छे, यो राज्य व्यवस्थाले नै दबाएको छ, समाजले नै दबाएको कारणले गर्दा यो दलित नाम राख्दैमा होइन पितमा पर्ने, तपाईँको दमनमा पर्ने, शोषणमा पर्ने भन्ने हुँदैनन्। कुनै मान्छेको तपाईँको घरमा साँझ खाए बिहान के खाउँ भन्ने टाइपको अवस्था आउँछ होला भने उसको नाम धनी नाम राख्दैमा उसको समस्या हल हुन्छ त? हुँदैन नि। यसले गर्दा के हो त भन्दा यो विभेद हो। फेरि दलित शब्द राख्ने कुराहरू, दलित बनाउने कुराहरू नै पहिलो कुरा राज्यकै तपाईँको के हो त भन्दा संलग्नतामा भएको छ, यसलाई हटाउनुपर्छ भनेर हाम्रो अब एउटा भन्दा दबाब, एउटा भन्दा आन्दोलनको एउटा के हो त हामी
ए तपाईँ पनि दलित शब्द चाहिँ हट्नुपर्छ भन्ने खालको आशय हो।
दलित शब्द भन्दा पनि दलितमाथि गर्ने अर्थात् मान्छेलाई दलित बनाउने जुन
जुन जुन मैले यहाँ राख्न खोजेको कुरा चाहिँ के हो भने, जुन दलित भन्ने शब्द छ नि, यो शब्द नै आफैमा अपमानजनक शब्द हो अथवा यसलाई चाहिँ समाजबाट हटाइनुपर्छ, यसको सट्टा अर्को कुनै शब्दको चाहिँ विकल्प खोज्नुपर्छ भन्ने खालको।
एकदमै होइन, त्यो होइन, शब्द नै तपाईँको चेन्ज राख्दै, मैले अघि नाम भने तपाईँलाई, कसैको नाम धनी नाम राख्दैमा उसको घरमा धन आर्जन हुँदैनन् होइन। यो दलित भन्दा दलित शब्द भनेको आन्दोलनको शब्द भयो, दमनमा पारेको समुदायले एक ठाउँमा ल्याउने कुरा रह्यो। तर यो दलित शब्दमै चेन्ज गर्दैमा तपाईँको के हो त भन्दा समाजमा हुने तपाईँको विभेद अन्त्य भइहाल्छ भन्ने छैनन्। यसलाई अन्त्य गर्नुको लागि के हो त भन्दा पहिलो कुरा त राज्य तयार हुनु पर्ला नि होइन, यो पनि मान्छे हो है भन्ने टाइपको के हो त भन्दा राज्यले आफ्नो क्याटेगोरीमा राख्यो भने यसलाई चाहिँ हल गर्न सकिन्छ। यो दलित शब्द भनेको त आन्दोलनको शब्द हो, आन्दोलन गर्नको लागि चाहिँ के हो त भन्दा राखिएको एउटा के हो त शब्द हो। शब्द चेन्ज गर्दैमा सबै कुराहरू हल हुन्छ भन्ने हामी देख्दैनौँ।
हजुर, अब राज्यले त एउटा संविधानमै चाहिँ दलितमाथि जुन खालको बिहेभ गर्नेलाई कारवाही गर्नेछ भन्ने कुरा आएको छ होइन। दलितका विभिन्न अधिकारका सवालहरू चाहिँ संविधानमै पनि उठाइएको छ नि त।
यो विभेदको कुराहरू, कानुनी कारवाही गर्ने कुराहरू राज्यले संविधान 2072 को संविधान मुलुकी ऐन जङ्गबहादुर राणाकै उसमा टुटी छ भनौँ न। यो त्यो लेख्दैमा पानामा लेख्दैमा हल हुन्छ भन्ने छैन नि त। अहिले पनि हामीले अजित मिजारको लास तपाईँको के हो त भन्दा एउटा मान्छेले एउटा मान्छेलाई नै प्रेम गरेको एउटा आधारमा होइन, अहिले तपाईँको न्याय नै पाइरहेको अवस्था टिचिङ हस्पिटल अहिले लास छ त हाम्रो होइन, अजित मिजारको त्यहाँ लास छ। अहिले थुप्रै ठाउँको के हो त भन्दा चुलो छोएको निममा मान्छे मार्नु परेको छ होइन। एक मान्छेले अर्को मान्छेलाई तपाईँको यो जाजरकोट रुकुम पश्चिमको हामी हेरौँ होइन, तपाईँको 7-6 जना तपाईँको होनहार तपाईँको के हो त भन्दा युवाहरूले के हो त भन्दा एउटा के हो त नवराज विकले होइन, एउटा तपाईँको के हो त मल्ल थर्की केटीसँग माया गर्दै गर्दाको हामीले हेऱ्यौँ नि त राज्य कहाँ छ भन्ने कुरा त यहाँ देखिन्छ प्रष्ट होइन। यसले गर्दा भन्नु खोजेको के हो त भन्दा यो विभेद नै के हो त भन्दा यो धर्मलाई धर्म तपाईँको संस्कार संस्कृतिलाई हामीले रूपान्तर गर्नु सकेनौँ भने समाजमा हुने कुराहरू छुटपुटका घटना परिघटना त अझ पनि घटिरहेका छन्। यसको दोष भनेको मुख्य राज्य हो, यो व्यवस्था हो। किन भन्नुहुन्छ भने व्यवस्थामै तपाईँको के त भन्दा खोट भएको कारणले गर्दा होइन, यो व्यवस्थालाई हामीले चेन्ज गर्नु भनौँ न, यो राज्य तयार भएन भने विभेदका घटनाहरू त अहिले वैज्ञानिक तरिकाले आइराखेका छन्, विभिन्न तरिका बहानाहरूले तपाईँको के त भन्दा विभेद आइराखेका छन्। तर यसलाई यो चेन्ज ल्याउनुको लागि चाहिँ राज्य तयार हुनुपर्छ भन्ने नै हाम्रो बुझाइ छ भनौँ न।
हजुर, यो दलित अधिकार र दलित वकालतका लागि त नेपालमा थुप्रै खालका सङ्घ संस्था पनि स्थापना भएका छन् होइन? ती सङ्घ संस्थाहरूको भूमिका कस्तो पाउनु भएको छ, कस्तो देख्नु भएको छ?
सङ्घ संस्थाको भूमिका आफ्ना तरिकाका छन्, थुप्रै सङ्घ संस्थाका भूमिकाहरू होइन। यो दलित अधिकारको लागि राज्यले थुप्रै बजेट खर्च गरिराखेको छ, विविध विनियोजन गरिराखेको छ। वास्तविक दलितको एउटा भन्दा हक अधिकार होइन, दलितहरूलाई ल है यिनीहरू पनि यो दलित होइनन् है, यिनीहरू पनि एउटा वैज्ञानिक समुदाय हो। यो समुदायले भनौँ त राज्य निर्माणदेखि लिएर अहिलेसम्म ठुलो महत्त्वपूर्ण भूमिका छ होइन। यो पितमा परेको छ, शोषणमा परेको छ, यसको जीवन स्तर उठाउनुको लागि चाहिँ राज्य के हो त भन्दा एकचोटि माफी माग्नुपर्छ, अझ एकचोटि के हो त भन्दा आत्मसम्मानको के हो भन्दा अधिकार यसको त अधिकार दिनुपर्छ भनेर बल्ल के हो त भन्दा राज्य तपाईँको एउटा टाइपको उसले सिस्टम बनाउँदैन, एउटा टाइपको के हो त भन्दा उसमा आउँदैनन्। तबसम्म के हो त भन्दा दलित भन्ने कुराहरू नै आफैमा होइन, यो नाम मात्र तपाईँको नारामा मात्र सीमित हामीले देख्छौँ। यसको लागि के हो त भन्दा राज्य नै पहिलो कुराहरू उठ्नुपर्छ र यसले चाहिँ समाजका आँखाहरू खोल्नुपर्छ भन्ने छ हाम्रो भनाइ।
अब माफीका सवालमा त अस्ति मात्रै पनि यहाँले सुन्नुभएकै छ होला होइन? संसदमा चाहिँ सरकारले दलितमाथिको सदियौँदेखि चल्दै आएको जुन विभेद छ, जुन दुर्व्यवहार छ, यसप्रति हामी क्षमा याचना छौँ भन्ने खालको माफी त आएकै छ नि त।
माफी मागेर मात्र हुँदैनन्, कुरा त तपाईँको अधिकारको कुरा हो नि त होइन। हामी दलित मात्र भने होइन, दमनमा परेका जति पनि छन् नि त, आज त विभेद सबैसँग छ भने क्या, क्षेत्रीभित्र विभेद छ, क्षेत्रीले सानो क्षेत्रीलाई विभेद गरेको छ, बाहुनभित्र त्यही बाहुनको विभेद छ होइन, जनजाति आदिवासी सारा तपाईँको जुन टाइपको एउटा भन्दा विभेद छ नि त, यो विभेदलाई के त अन्त गर्नको लागि अथवा तपाईँको त यो जति पनि पिट्न परेको मान्छेलाई एउटा के हो त न्यायोचित तपाईँको अधिकार दिनुको लागि होइन, राज्य चाहिँ मुखदर्शक छ अहिले पनि। दलित मात्रै सबैभन्दा पीडा भन्दा दलित छ, फेरि यहाँ बोक्सी प्रथा छ, छाउपडी प्रथा छ होइन, भेगीयता छ, जातीयता छ, लिङ्गीयता छ, यो सबै हल गर्नुको लागि के हो त भन्दा एउटै तपाईँको के हो त मानव जाति एउटै हो है भन्ने टाइपको के हो त राज्य त्यो टाइपको के हो त भन्दा राज्य जनताको राज्य भएन भने, बनेन भने यी नाम र तपाईँको के हो त माफी माग्दैमा आम तपाईँको के हो त भन्दा पीडित पीडामा परेका मान्छे, पिट्न परेका मान्छेहरूको के हो त भन्दा अधिकार सुनिश्चित हुने होला देखिँदैनन्। यसको लागि पहिलो कुरा त राज्य नै तयार हुनुपर्छ भन्ने हो।
अब जस्तो दलित समुदायमा रहेको शिक्षा, स्वास्थ्य, हरेक खालका अधिकारहरू त हिजोको तुलनामा हेर्ने हो भने पछिल्लो समय केही रूपमा पनि दलित समुदायले पाएको अवस्था छ होइन? अझै चाहिँ दलित समुदायलाई सुदृढीकरण गर्नका लागि र त्यो समुदायमा रहेको जुन यो समाजमा रहेको जाति विभेदलाई निर्मूलै पार्नका लागि के चाहिँ गर्न आवश्यक छ? यति बेला जस्तो स्थानीय सरकारका सवालहरू छन् होइन, के चाहिँ गर्न आवश्यक छ नि?
पहिलो कुरा यो समुदाय लाटो समुदायलाई बाटो बनाउनुपर्छ, लाटोलाई बाटो बनाउनुपर्छ र बाङ्गोलाई सिधो बनाउनुपर्छ होइन, शिक्षित बनाउनुपर्छ, सङ्गठित बनाउनुपर्छ, त्यसभन्दा पछि सङ्घर्ष गर्नुपर्छ भन्ने छ हाम्रो अभियानको उद्देश्य पनि। राज्य नै तपाईँको के हो त भन्दा जसरी भए पनि होइन, घुमाइ फेराइ के हो त भन्दा विभिन्न क्याटेगोरीमा राखेर जुन तरिकाको विभेद गरिराखेको छ, यसको दोष राज्य हो, त्यसभन्दा पछि समाज हो। हामीले भन्दै आइराखेको छौँ हिजोको दिन पनि अहिले पनि। मुख्य दोष भनेको नै राज्य व्यवस्था नै हो भन्ने छ हाम्रो।
जस्तो यहाँको भनाइलाई हेर्ने हो भने लाटो समुदायलाई चाहिँ बाटो हुनुपर्छ।
एकदम एकदम बाटो बनाउनुपर्छ, शिक्षित बनाउनुपर्छ, सङ्गठित गर्नुपर्छ।
अलिक प्रश्न रूपमा भनिदिनुहोस् न, के कुरामा चाहिँ जोड्नु पर्ला?
पहिलो कुरा शिक्षा, शिक्षामा जोड्नुपर्छ। शिक्षामा जोड्यो भने त्यसभन्दा पछि सङ्गठित हुन्छ, सङ्गठित भयो भने विद्रोह गर्छ। पहिलो कुरा विद्रोह नै हो। बल प्रयोग गरेको छ भने बल्ल अधिकार सुनिश्चित गर्न सकिन्छ। मागेर दिने भनेको त भिख मात्र हो क्या होइन। तर यो व्यवस्था तपाईँको यो समाज के हो त भन्दा, यो राज्य के हो त भने तपाईँ घुमाइ फेराइ गरेर के हो त दलितहरूलाई भोट ब्याङ्कको रूपमा जसरी जुन प्रयोग गरिराखेको छ, हिजोको तपाईँको के हो त समुदायभन्दा र अहिलेको समुदाय फेरि फरक छ। यो तरिका के हो त भन्दा हामी बुझाउँदैछौँ समाजमा हाम्रा हक अधिकार सुनिश्चित गर्नको लागि चाहिँ हामीले अभियान थालेका छौँ।
पक्कै पनि विद्रोह हुन्छ, एक दिन विद्रोह हुन्छ र आफ्नो हक अधिकार लिनको लागि चाहिँ समुदाय केन्द्रीकृत र एउटा तपाईँको त भन्दा सङ्गठन पनि जोड्दैछन्।
आन्दोलन मात्रै विकल्प हो,
मागेर दिएनन् भने त आन्दोलनभन्दा अर्को विकल्प छैनन्, सङ्घर्ष नै गर्नुपर्छ, बल प्रयोग नै गर्नुपर्छ।
तर थुप्रै समयमा यहाँले भन्नुभएको जस्तै आन्दोलन, अभियान, बल प्रयोग त हुँदै आएको छ नि त।
एकदम एकदमै बल प्रयोग त हिजो 2007 सालदेखि अहिलेसम्म नेपालमा 7 चोटि संविधान बन्यो होइन, त्यो जनताको हकमा बनेनन्, देशको हकमा बनेनन्, राष्ट्रियताको पक्षमा बनेनन्। विशेष गरी दलित समुदाय र पित नपरेको समुदायको उसमा त हिजो पनि बनेन, अहिले पनि बनेनन्। र अहिले बन्ने सरकारले पनि के हो त भन्दा 72को संविधानमा पनि अब सामान्य तपाईँको के हो त भन्दा हक अधिकार, कतिपय बोल्ने कुराहरू, हिँड्ने कुराहरू, समानुपातिक समावेशिताका कुराहरू छन्, त्यतिले मात्र पुग्दैनन् होइन। पूर्ण के हो त भन्दा हक अधिकार तपाईँको के हो त भन्दा समुदायले पाउनु सकेनन् होइन, यी पनि मान्छे हुन् भन्ने टाइपको के हो त राज्यले त्यो आवाज दिनु सकेन भने यो राज्य हुनुमा र नहुनुमा यो समुदायलाई कुनै तपाईँको के हो त भन्दा फरक छैनन् भनौँ न।
तर अधिकार त पहिलेको भन्दा के धेरै कुराहरू चाहिँ पाएको प्राप्त गरे अवस्था पनि छ नि।
अधिकार प्राप्त गर्ने कुराहरू त सङ्घर्ष नै हो। पहिलो कुरा सङ्घर्ष दलितहरूको 2052 साल होइन, तपाईँको दिलबहादुर रम्तेल, त्यसपछि 19 दिने जनआन्दोलन लगायत नेपाल एकीकरण गर्दै लगायत विभिन्न कालखण्डमा समुदायको त्याग तपस्या र बलिदान छ नि त। त्यो बलिदान र त्याग तपस्याकै फलस्वरूप के हो त भन्दा आज जुन तरिकाले हामी बोलिराखेका छौँ, हिँडिराखेका छौँ, यो समाज रूपान्तरण सँगसँगैको एउटा भनौँ न आन्दोलनको then पनि हो। बाँकी कुरा यो समुदाय हिजोको दिनमा अरूको लागि लाग्यो, गर्यो पनि, जे भन्यो त्यो गर्यो, अब चाहिँ आफ्नो लागि के गर्नुपर्छ भन्ने ठाउँमा पुगिसक्यो समुदाय। राजनीति आस्था विचार जहाँ जे भए पनि अन्ततः समुदाय चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने ठाउँमा पुगेको छ।
हजुर
र राज्य र समाजले दलितभित्र पनि फेरि सानो ठुलो बनाइएको छ भने तपाईँको अघि एउटा राष्ट्रिय प्रगतिशील परियार एकता समाज बनाएका छौँ हामीले होइन। यसका पनि थुप्रै आयामहरू छन्, यसका पनि थुप्रै विषयवस्तु छन्। नेपालका 77 जिल्ला 7 प्रदेशका मान्छेहरू होइन, यो कैलालीको तपाईँको के हो त भन्दा टीकापुरमा कति छन् त हाम्रो नगरपालिकाभित्रका वडाहरू, यो वडाभरिमा के हो त भन्दा दलित समुदायका के हो भन्दा परिवार समुदायका मान्छेहरू कति छन्, शिक्षित मान्छे कति छन्, सङ्गठित मान्छे कति छन्, राजनीतिक पोलिटिकल पार्टीमा जोडिएका मान्छे कति छन्, व्यापार व्यवसाय गर्ने मान्छे कति छन् होइन, सिलाइ तपाईँको के हो त भन्दा पेसामा आबद्ध भएका मान्छे कति छन्, सेना पुलिस कर्मचारीबाट रिटायर भएका मान्छे कति छन्, र तपाईँको बाजा बजाउनेदेखि लिएर गाउने हुड्क्यौलीदेखि लिएर भनौँ विभिन्न तरिकाको के हो त भन्दा कला क्षमता भएका मान्छे कति छन् त, राज्यका सेवा सुविधाबाट वञ्चित भएका मान्छे कति छन् त, यिनलाई सङ्गठित गरेर 77 जिल्लाको एउटा के भन्छ घर बनाएर होइन आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि त्यो तपाईँको के त दबाइएका स्वरहरूलाई के हो त भन्दा एक ठाउँमा ल्याउनुको लागि 77 जिल्लाको एउटा साझा घरको एउटा भन्दा अभियान हामीले थालेका छौँ। त्यसमा थुप्रै मान्छे जोडिएका छन्। यति मात्र नभएर यही बैतडीकै तपाईँलाई करिब 5-6 महिना अगाडिको घटना, 75 घरको एउटा भन् त घरधुरी भएको एउटा समाजभित्र दलित परिवारभित्र एउटा तपाईँको समथिङ प्रकाश नेपालीको आमा बित्दै गर्दा होइन कैलाली कञ्चनपुरबाट मान्छेहरू गए नि, दलितभित्रमा पनि विभेद छ होइन, दलित कसलाई भन्ने भन्ने छ क्या अहिले राज्यको त होइन। यसले गर्दा दलितभित्रको विभेदलाई पनि के हो त भन्दा अन्त गर्नको लागि दलितभित्रको एउटा के हो त भन्दा अन्तर्घुलनलाई अगाडि लिनुको लागि चाहिँ यो तरिकाले के हो त राष्ट्रिय प्रगतिशील परियार एकता समाजले आफ्नो सङ्गठनलाई, आफ्नो समुदायलाई होइन एक ठाउँमा ल्याएर चाहिँ काम कारबाही हामीले गरिराखेका छौँ र गर्दै अगाडि बढिराखेका छौँ।
हजुर। अब यहाँ त साहित्यकार पनि हो के अरे होइन, साहित्यमा पनि कलम चलाउनुहुन्छ।
एकदम एकदमै
साहित्यको माध्यमबाट समाज परिवर्तन, समाज रूपान्तरणका सवालहरू कति उठान गर्नुभएको छ नि?
त्यो हामीले त्यो विषयमा पनि गीत सङ्गीतद्वारा लेख्ने कुराहरू, गाउने कुराहरू होइन गरिराखेका पनि छौँ। समाज चाहिँ यसरी बदल्नुपर्छ भनेर, जस्तै इक्जाम्पल मैले आफैले बनाएको कविता छ एउटा, एक दुई टुक्का के टुक्का म भन्छु तपाईँको बिचमा। ढुङ्गालाई एकासी भगवान भनी पुज्नेहरू, ढुङ्गालाई एकासी भगवान भनी पुज्नेहरू, मान्छेलाई जाति बनाई अछुत भनी बुझ्नेहरू, ढुङ्गालाई एकासी भगवान भनी पुज्नेहरू, मान्छेलाई अछुत बनाई जाति भनी बुझ्नेहरू, कुकुरलाई घरमा राखी मान्छेलाई हेला, कुकुरलाई घरमा राख्ने मान्छेलाई हेला, दलितको पानी चल्छ थुक फुकेको बेला, कुकुरलाई घरमा राखी मान्छेलाई हेला, दलितको पानी चल्छ थुक फुकेको बेला, बिराम भए थुकै चल्ने, बिराम भए थुकै चल्ने, नभए पानी नै नचल्ने, बिराम भए थुकै चल्ने, नभए पानी नै चल्ने, ढुङ्गालाई एकासी भगवान भनी पुज्नेहरू, मान्छेलाई जाति बनाई अछुत भनी बुझ्नेहरू, यस्तो टाइपको पनि छन् होइन।
ए साहित्यिक,
यस्तो टाइपको पनि पीडा छ समाजमा भनौँ न।
हजुर, साहित्यिक रचनाहरू गर्नुभएको छ।
हजुर हजुर हजुर,
जस्तो साहित्य एउटा ठुलो हतियार पनि हो, एउटा माध्यम पनि हो होइन, समाज गहना पनि हो।
एकदम एकदमै समाजको गहना पनि हो।
समाज रूपान्तरणमा साहित्यको महत्त्वपूर्ण भूमिका पनि रहन्छ।
एकदमै
साहित्यका माध्यमबाट यहाँले थुप्रै गीत गजलहरू पनि कोर्नु भएको छ होला होइन।
एकदमै।
यी कुराहरू चाहिँ जस्तो अब साहित्यिक क्षेत्रबाट चाहिँ समाज रूपान्तरणका सवाललाई उठाउने क्रममा चाहिँ यस्तो अब थुप्रै ठाउँमा जानुभएको छ होला होइन, त्यहाँको कन्डिसनहरू, त्यहाँको अवस्थाहरू कस्तो पाउनु भएको छ यहाँले?
कन्डिसन गाउँमा त अझै पनि तपाईँको छोइ छिटो हाल्ने कुराहरू छ तपाईँको होइन। यहाँलाई एउटा वृत्तान्त के भनौँ त भने यो समुदायले तपाईँको के हो त भन्दा मान्छे बिरामी भएको मान्छेलाई उपचार ले नै गर्छ। अझै पनि गाउँघरमा वैद्यहरू झाडफुक गर्ने कुराहरू होइन, तपाईँको थुप्रै मन्त्रहरू परेर चाहिँ के हो त मान्छेहरूलाई सन्चो गराउने होइन। अनि त्यो बिरामी हुँदै गर्दा मान्छेले फुएको पानी चल्नु सक्छ समाजमा होइन, अनि तपाईँको उसलाई सन्चो पनि हुन्छ होइन। त्यो सन्चो भएको बिरामी भएको मान्छे अन्तत के हो त भन्दा त्यो फुँदाखेरिको मुखभित्रको सास त उसको मुखभित्र हाल्ने समुदाय, उसलाई सन्चो गर्ने समुदाय होइन। उसले फुएको तपाईँको के हो त भन्दा सबै कुरा चल्ने, नुनी चल्ने, घिउ चल्ने, पानी चल्ने होइन। बिरामी हुँदाखेरि क्या मर्दाखेरि मर्ने बेला त्यो पानी पनि चल्ने, सन्चो भइसकेपछि पानी नै नचल्ने टाइपको जुन विभेद छ, त्यो पीडा त के हो त भन्दा अचानकको होइन, खुकुरीको पीडा त अचानक नै थाहा हुन्छ नि। यसले गर्दा यो समुदायलाई हेर्ने दृष्टिकोण नै राज्यको समाजको के हो त भन्दा अलिक फरक भएको हुँदा यसलाई रूपान्तर गर्नुपर्छ है, यसलाई चेन्ज गर्नुपर्छ। यसको लागि सरकार र जवाफदेही जनताको जनसरकार हुनुपर्छ भन्ने छ हाम्रो।
तपाईँ जस्तो अहिलेसम्म होइन, यो उमेर आउँदासम्म तपाईँ चाहिँ आफू विभेदमा परेर त्यो खालको बिहेभ भोग्नु भएको कुनै क्षण याद छ यहाँलाई?
थुप्रै कुरा छ। म चाहिँ मेरो गाउँमै हुँदै गर्दा पहाडको ठाउँमा मसँग पढ्ने साथीहरू माथि क्षेत्रीयहरू र बाहुनका साथीहरू नै हुन्। काफल खानु जाँदै गर्दा स्कुलबाट पढ्दै गर्दा हाम्रो गाउँको सेरोफेरो करिब नजिक आधा घन्टा जति लाग्छ बिहानै स्कुल, समथिङ जेठ वैशाख जेठकै सेरोफेरोमा काफल खानु गएर माथिबाट जङ्गलबाट फर्काउँदै गर्दा एकजना साथीको नाम नभनौँ, साथीको घरको पस्रो हुन्छ नि भैँसीको गोबर फाल्ने ठाउँमा उभिँदै गर्दा साथीको आमाले पिटेको मलाई याद छ अहिले पनि। मेरो कानबोटी निबडेर मलाई त्यहाँबाट लत्ता हानेर भाँटाले हानेको अहिले पनि याद छ। त्यो साथी रुँदै आउँदै मेरो त्यो तपाईँको के हो त चोट लागेको घाउलाई मुसार्दै गरेको याद छ मलाई होइन। त्यो पीडा अहिले पनि यो दिनको घाम चाहिँ छ क्या मलाई त होइन। साथी त्यो फेरि रोएको छ, आमा किन पिट्नु भएको, यहाँ मेरो पसोमा यहाँ भैँसी बान्ने ठाउँमा उभिन्छ यो होइन, यो दलित मेरो यसमा आउने, मेरो यहाँ मै फाल्छु भनेर के हो त भन्दा तिनले त्यहाँ मलाई विभेद गरेर पिटेको घटना अहिले पनि ताजगी छ।
ए
र त्यसपछि त्यहाँकै घर, उहाँको घरमा नै मान्छेहरू बिरामी हुँदै गर्दा मेरो घरमा फेरि मैले विभेद गरेको छु उहाँलाई मेरो घरबाट आउट गरेको छु। किनकि मेरो घरमा बिरामी भएपछि मेरो बुवाहरूले तन्त्र मन्त्र गर्नुहुन्थ्यो होइन, विभिन्न तरिकाको झाडफुक गर्नुहुन्थ्यो। त्यहाँ पिठीमा ल्याएर आएका मान्छेहरू पनि हिँडेर जाने टाइपको कन्डिसन थियो, हुन्थे। त्यो उहाँ चाहिँ मेरो घरमा आउँदै गर्दा मैले उहाँलाई विभेद गरेको छु। किन विभेद गरेँ त भन्दा मैले भैँसीको पसो र गोबरमा मैले उभिनु पाउँदैन भने पिठीमा ल्याएको मान्छेलाई सन्चो गर्ने एउटा भन्दा बुवाको छोरा हो नि म पनि होइन, यहाँ चाहिँ यसलाई विभेद गर्नुपर्छ भनेपछि त्यसभन्दा पछि उहाँले त्यही तपाईँको त मेरो घरमा ल मैले विभेद गर्न जानेनन्, मैले गलत गरेँ होइन बाबु, ल मलाई माफ गर है भने चाहिँ उनले के हो त भन्दा त्यहाँ बल्ल मसँग माफी मागिसकेपछि बल्ल के हो त भन्दा बिरामी मान्छेहरूलाई मेरै बुवाले लोटामा पानी फुकेर मुखभित्र के हो त भन्दा सास फालेर उहाँलाई सन्चो गरेको कुराहरू पनि छ। र त्यसमा फेरि म आफूले पनि गर्व फिल गरेको छ। यसरी विभेद के हो त भन्दा प्रतिकार गर्नु सकेछौँ भने, यसरी हामी लड्नु सकेछौँ भने बल्ल के हो त भन्दा समाज त हल हुँदो रहेछ नि भन्ने टाइपको कुराहरू बुझाइ र एउटा भन्दा विद्रोह त्यहाँबाट सुरुवात पनि भएको यहाँलाई स्मरण मैले व्यक्त गरेँ, देखाएँ, सुनाएँ।
हजुर, हामी कुराकानीको अन्त्य आएका छौँ होइन। अन्त्यमा यो समाज रूपान्तरणका लागि र यो समाजमा रहेको जातीय विभेद जो चाहिँ वर्षौँदेखि जडा गाडेर रहेको छ होइन, यो विभेदलाई निर्मूल पार्नका लागि कसले के गर्न जरुरी छ छोटोमा?
एकदमै। पहिलो कुरा हामी सबै सचेत भयौँ भने मान्छेले मान्छे, मान्छेको जात मान्छे नै हो। यो सबै देखावटी र बनावटी हो। यो तपाईँको पछाडि झुन्ड्याउने के हो त भन्दा एउटा पुच्छर हो, एउटा पहिचान हो। हिजो कामको आधारमै जातीय छुवाछुत र भेदभावको सुरुवात मैले अघि पनि भने। यही टीकापुरमा आज थुप्रै सिलाइ पसलहरू परियार समुदायको मात्र छन् त।
छैन।
थुप्रै तपाईँको के हो त भन्दा तपाईँको कम्पनी, जुत्ता कम्पनीहरू के त्यो तपाईँको एउटा दलित समुदाय मात्रसँग छ त। आज तपाईँको के हो त कल कारखाना तपाईँको के हो त तपाईँको भाँडाका दोकानहरू होइन, तपाईँको तपाईँको के हो त होइन आरनका दोकानहरू होइन, आज त्यो समुदायसँग छ त। हिजो त्यही समुदायले त्यही गरे बापत तपाईँको के हो त भन्दा जातीय ट्याग लगाउने होइन, विभेद गर्ने, आज त्यही पेसा कलाहरू उहाँहरूले छिन्नुहुन्छ भने फरक के छ र भनेको मान्छेको शरीरमा खुन त सबैको रातो हुन्छ होइन, कसैको दुध त आउँदैन। त्यसले गर्दा के हो त मान्छे पनि मान्छे नै हो, यो हिजोको त्यो कला हो होइन, त्यो एउटा के हो त सिप हो, सिपलाई सम्मान गरौँ र यो समुदाय पनि के हो त भन्दा हामी जस्तै नै हो है भन्ने टाइपको के हो त भन्दा हाम्रो नजरिया, हाम्रो दृष्टिकोण हामीले चेन्ज गर्नु सकेछ भने पक्कै पनि बदलिन्छ, बदलिने आशा पनि छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद।